नमस्कार साथीहरु, म सागर टेक्सार च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। यदि तपाईहरु एमएक्स प्लेयरमा नेपाली टेलिभिजनलाई हेर्न चाहनुहुन्छ भने आजको यो भिडियो तपाईहरुको लागि धेरै युजफुल रहनेछ। आज तपाईहरुलाई एमएक्स प्लेयरमा कसरी नेपाली टेलिभिजनलाई हेर्न सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट सम्पूर्ण जानकारी गराउँदैछु। यदि तपाईहरु एमएक्स प्लेयरमा नेपाली टेलिभिजनलाई हेर्न चाहनुहुन्छ भने आजको यो भिडियो तपाईहरुको लागि धेरै युजफुल रहनेछ। आउनुहोस् साथीहरु, कसरी एमएक्स प्लेयरमा नेपाली टेलिभिजनलाई हेर्न सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौँ। आउनुहोस् सुरु गरौँ। अब तपाईले आफ्नो मोबाइल फोनको एमएक्स प्लेयरमा नेपाली टेलिभिजनलाई डाइरेक्ट रूपमा हेर्नका लागि तपाईले आफ्नो मोबाइल फोनमा एउटा सानो एप्लिकेसनलाई डाउनलोड गर्नुहोस्, जुन डाउनलोड गर्नको लागि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। लिङ्क भिडियोको डिस्क्रिप्सन बक्समा राखिएको छ, तपाईहरुले त्यो लिङ्कबाट यो एप्लिकेसनलाई डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गरिसकेपछि तपाईले यो एप्लिकेसनको माध्यमबाट आफ्नो मोबाइल फोनमा रहेको एमएक्स प्लेयरबाट डाइरेक्ट रूपमा तपाईले नेपाली टेलिभिजनलाई हेर्न सक्नुहुनेछ। अब तपाईले यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा डाउनलोड गरिसकेपछि तपाईहरुले ओपन गर्नुहोस्। ओपन गर्दा यो एप्लिकेसनले मागेका सबै पर्मिसनहरूलाई एलाउ गर्नुहोस् र अब तपाईले यो एप्लिकेसनको माध्यमबाट तपाईले आफ्नो मोबाइल फोनमा रहेको एमएक्स प्लेयरमा नेपाली टेलिभिजनलाई डाइरेक्ट रूपमा हेर्न सक्नुहुन्छ र तपाईले यो एप्लिकेसनको इन्टरफेस यस्तो देख्न सक्नुहुनेछ, जुन तपाईले देख्न सक्नुहुन्छ। यो एप्लिकेसनको माध्यमबाट तपाईले नेपाली टेलिभिजनको अलावा कुनै पनि देशको टेलिभिजनलाई यहाँनिर हेर्न सक्नुहुन्छ। त्यसको अलावा तपाईलाई यहाँनिर धेरै अप्सनहरू दिएको छ, स्पोर्ट्स, इन्टरटेनमेन्ट, म्युजिकहरू तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। यसै गरेर तपाईलाई यहाँनिर मुभीहरूको पनि अप्सन दिएको छ, जुन तपाईले यहाँनिर मुभीमा क्लिक गरेर तपाईले यहाँनिर मुभी च्यानलहरूलाई पनि डाइरेक्ट रूपमा हेर्न सक्नुहुनेछ। र यो एप्लिकेसनको माध्यमबाट तपाईले नेपाली टेलिभिजनलाई आफ्नो मोबाइल फोनको एमएक्स प्लेयरमा हेर्नको लागि तपाईले यहाँनिर सेलेक्ट गर्नुहोस्, जुन तपाईले यहाँनिर कन्ट्री वाइज देख्न सक्नुहुन्छ या तपाईले यहाँनिर सी अलमा क्लिक गर्न सक्नुहुन्छ, जुन तपाईले यहाँनिर देख्न सक्नुहुनेछ। र अब तपाईले यो एप्लिकेसनको माध्यमबाट धेरै आसान तरिकाले नेपाली टेलिभिजनलाई आफ्नो मोबाइल फोनको एमएक्स प्लेयरमा हेर्न सक्नुहुन्छ। र अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ नेपाल भनेर दिएको छ, तपाईले त्यसको साइडमा सी अलको अप्सन दिएको छ, तपाईले यहाँनिर क्लिक गर्नुहोस्। र अब तपाईले देख्न सक्नुहुन्छ नेपाली टेलिभिजनहरू यहाँनिर देखाइएको छ। अब तपाईले यिनी टेलिभिजनलाई आफ्नो मोबाइल फोनको एमएक्स प्लेयरमा यिनी नेपाली टेलिभिजनलाई डाइरेक्ट रूपमा हेर्न सक्नुहुनेछ। र अब तपाईले आफ्नो मोबाइल फोनको एमएक्स प्लेयरमा यो नेपाली टिभी च्यानललाई हेर्नको लागि तपाईले कुनै पनि टिभी च्यानललाई क्लिक गर्नुहोस्। र अब तपाईलाई यहाँनिर यस्तो अप्सन देखाइनेछ र तपाईले एमएक्स प्लेयरमा सेलेक्ट गर्नुहोस्। र अब तपाईले यहाँनिर देख्न सक्नुहुनेछ तपाईको मोबाइल फोनमा एमएक्स प्लेयरमा टेलिभिजन सुरु भइसकेको छ, जुन तपाईले यहाँनिर देख्न सक्नुहुनेछ। यसो गरेर तपाईले धेरै आसान तरिकाले नेपाली टेलिभिजनलाई आफ्नो मोबाइल फोनको एमएक्स प्लेयरबाटै डाइरेक्ट रूपमा हेर्न सक्नुहुनेछ। र यसको अलावा तपाईले यहाँनिरबाट कुनै पनि देशको टिभी च्यानलहरूलाई डाइरेक्ट रूपमा हेर्न सक्नुहुन्छ। र तपाईले यो एप्लिकेसनको माध्यमबाट स्पोर्ट हेर्न चाहनुहुन्छ भने तपाईले यहाँनिरबाट स्पोर्टलाई पनि हेर्न सक्नुहुनेछ, जुन तपाईले यहाँनिर देख्न सक्नुहुनेछ। लिङ्क भिडियोको डिस्क्रिप्सन बक्समा राखिएको छ, तपाईहरुले यो एप्लिकेसनलाई भिडियोको डिस्क्रिप्सन बक्सबाट डाउनलोड गर्न सक्नुहुनेछ।